कामहरू गरेर तपाईँको नर्मल डे चाहिँ कस्तो हुन्छ हौ?
कन्टेन्ट क्रिएसन अहिले त कन्टेन्ट ब्रान्ड एन्ड मेरो नर्मल डे बिहान उठ्यो, अहिले त कलेज छैन, अहिले समर भेकेसन छ हाम्रो।
अँ
अनि त्यसपछि बिहान उठ्यो, Final year.
अँ कतिमा हो र तपाईँ अहिले? Bachelor?
अँ, अनि अब चाहिँ फाइनल इयर हो।
ए ओके ओके ओके। ब्याचलरमा पनि समर भ्याकेसनहरू हुन्छ?
हाम्रो कलेजमा त हुन्छ 5 मन्थ्स भेकेसन हुन्छ।
ए हो र?
अँ,
ल हुन त मैले पढाएको छैन नि त ब्याचलर, त्यही भएर थाहा नभयो क्या मलाई चाहिँ। अब भन्नु त अनि अनि
अनि त्यसपछि दिउँसोभरि चाहिँ कन्टेन्टहरू बनाउँछु, अनि सुटमा जाने।
अँ
अनि त्यसपछि बेलुका चाहिँ जिम जान्छु, जिम पछि स्विमिङ गर्छु, स्विमिङ पछि सना स्टिम बस्छु, अनि त्यसपछि 9 बजीतिर घर फर्किन्छु।
यो तपाईँको रेगुलर ऊ हो?
रेगुलर हो।
ड्याम हो र? धेरै काम गर्नु हुँदो रहेछ त एक दिनमा यार। मैले त एक दिनमा एउटा पोडकास्ट गरेँ नि क्या ठुलो काम गरेर जस्तो लाग्छ यार, सिरियसली यार। तपाईँ रेगुलर जिम जानुहुन्छ है?
टाइम अब सुट होल डे कहिलेकाहीँ 24 आवर्स चाहिँ सुट भइदिन्छ नि त, त्यति बेलामा चाहिँ भ्याउँदैन जान, तर सकेसम्म चाहिँ ट्राई गर्छु चाहिँ एभ्री डे जान चाहिँ ट्राई गर्छु।
अँ अँ है। अनि जस्तै कन्टेन्ट क्रिएसनको कुरा आउँदाखेरि चाहिँ मतलब नर्मली दिनमा कतिवटा बनाइरहनुहुन्छ कन्टेन्टहरू तपाईँले?
कन्टेन्ट अब काम आयो भने त्यस्तै एउटा दुइटा भिडियो चाहिँ बनाइराख्छु, अनि फिडको लागि पनि बनाउनु पर्छ, अरू लाइक पिक्चरहरू पनि क्रिएट, पोस्टहरूको लागि पिक्चर पनि।
के हो खासमा यो बेसिक अल्गोरिदम के हो इन्स्टाग्राममा सिकाउँदा एकछिन, because तपाईँले त क्र्याक गरिसक्नु भयो जस्तो लाग्छ मलाई अल्गोरिदम चाहिँ होइन। के हो यार, हामीले त क्र्याक गर्न सकिरहेको छैन यार, के हो इन्स्टाग्रामको?
होइन, एभ्री डे पोस्ट गर्नुपर्छ, कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुपर्छ। कन्सिस्टेन्सी is the key, एकदम कन्सिस्टेन्ट हुनु पऱ्यो पोस्ट गर्नलाई।
है?
अनि त्यसपछि म त स्टोरी त I post every day.
मतलब कस्तो टाइपको
स्टोरी चाहिँ 5-6 वटा स्टोरी चाहिँ एभ्री डे एउटा सर्टेन टाइममा पोस्ट गर्छु कि।
स्टोरीले नै हेल्प गर्छ त्यो एउटा उ गर्नलाई?
म 10 बजी चाहिँ एभ्री डे 5-6 वटा स्टोरी जान्छ कि एभ्री डे 10 बजे।
यो तपाईँले गर्दै गएपछि सिकायो कि के हो खासमा, कि तपाईँले पहिल्यै क्र्याक गरे?
गर्दै गर्दा होइन, त्यो अब त्यसै गर्नु मान्छे त कोही थिएन। अनि गर्दै गर्दा चाहिँ अब यस्तो यस्तो हुँदो रहेछ भनेर होइन। अब
मैले कहाँ सुनेको थिएँ तपाईँले लाइक 4 वर्ष कि कति वर्ष रेगुलर 5 बजे अपलोड गर्ने हो?
4 वर्ष त गर्न थालेको चाहिँ 8 वर्ष भयो कन्टेन्ट क्रिएसन।
8 वर्ष भइसक्यो तपाईँले कन्टेन्ट क्रिएसन गर्न थाल्नुभएको?
म 14 वर्ष थियो होला भिडियो बनाउन थालेको।
ओ ड्याम है, भेरी लङ टाइम यार। अनि अनि
अनि त्यसपछि 4 वर्ष चाहिँ लगातार कन्सटेन्टली 5 बजे ठ्याक्कै कहीँ नजाने कि, दिनभरि बस्ने, भिडियो बनाउने, अनि 5 बजी पोस्ट गर्ने, अनि आनन्द हुने कि मलाई त।
है
टिकटक ब्यान भयो त्यसपछि, ब्यान भएपछि ल के गर्नु।
ए तपाईँ त टिकटकबाट आउनु भएको थियो सुरुमा त। राइट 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 राइट.
अनि त्यसपछि टिकटक ब्यान भएपछि अब चाहिँ होइन यसो एक्टिङ कोर्सेसहरू लिएँ, अनि त्यसपछि मुभीहरूमा अडिसन दिएर मुभी गरेँ।
अँ अँ
त्यसपछि
मुभीहरू गर्नुभयो होइन। मलाई बेसिकली इन्स्टाग्राम भनौँ जस्तो कि हजुरले भनौँ न कुनै दिन अब भनौँ न अहिले त रेगुलर कन्टेन्ट हाल्नु भएको छैन अहिले।
ट्राई गर्छु रेगुलर चाहिँ हुनलाई।
युजली कस्तो टाइपको कन्टेन्ट चाहिँ हजुरलाई गर्दाखेरि अलिकति हुन्छ नि मजा
म चाहिँ लाइफस्टाइल कन्टेन्ट बनाउँछु, dance or like day in my life, or टिकटकमा चाहिँ सोली नै कमेडी भयो मेरो चाहिँ।
day in my life टाइपको? अँ अँ अँ
टिकटकको त्यो नै डिफ्रेन्ट छ, जनरै डिफ्रेन्ट छ। इन्स्टाग्राममा चाहिँ I like to post day in my life video or dance भिडियोहरू चाहिँ कामहरू आइरहेको हुन्छ कि, सङ प्रमोसन्सहरू आइरहेको हुन्छ नि त। सो सङ प्रमोसन्सहरूको लागि चाहिँ डान्स भिडियोहरू।
अँ अँ अल्छी लाग्दैन कहिले पनि तपाईँलाई एक दिन नगरिदिनु भन्ने टाइपको लाग्दैन है?
मलाई त कामै यही भयो नि त, अब कामलाई के अल्छी माग्नु भन्छ अब मानिसले।
मलाई खुसी जस अहिले जति पनि अहिले भइरहेछ लाइफमा यो ह्याप्पी है अहिले, मतलब कामहरू यताउता ब्रान्ड डिलहरू अहिलेसम्म कतिवटा ब्रान्डिङ गर्नुभयो तपाईँले?
त्यो त याद छैन, याद छैन।
यादै छैन है? ओ my God. मतलब यो तपाईँको यो ट्रान्जेक्सन छ नि खासमा टिकटकमा हुँदा राम्रो भएको थियो कि इन्स्टाग्राममा आउँदाखेरि चाहिँ?
हजुर, टिकटकमै हुँदा राम्रो भयो नि।
हो, टिकटक बेटर कि इन्स्टाग्राम बेटर हो खासमा, to be honest for a content creation?
दुइटै बेटर हो, एउटै हो दुइटै, त्यस्तो मच अफ डिफ्रेन्स छैन, तर अडियन्स चाहिँ डिफ्रेन्ट हुन्छ।
हो, I think पहिला इन्स्टाग्राम त्यति
टिकटकको अडियन्स र इन्स्टाग्रामको अडियन्स चाहिँ डिफ्रेन्ट हुन्छ, फिल्टर हुन्छ कि।
टिकटक जब हाम्रो अति नै एक्टिभ थियो नि ब्यान हुनुभन्दा अगाडि, इन्स्टाग्राम त्यति एक्टिभ थिएन जस्तो लाग्यो मलाई।
एक्टिभ थिएन त्यतिखेर।
तपाईँ कन्टेन्ट क्रिएसन त्यतातिर खासै त्यति थिएन जस्तो लाग्यो।
थिएन।
टिकटक ब्यान भएपछि नि यता इन्स्टाग्रामतिर बढी फ्लो बढेको
टिकटक ब्यान भएपछि म चाहिँ ओहो अब त यहाँ पनि भिडियो पोस्ट गर्नुपर्छ भनेर अब अनि त्यसपछि सिफ्ट भएको टिकटकमा, के अरे इन्स्टाग्राममा चाहिँ।
है है।
अनि अहिले चाहिँ मेनली नै मेरो इन्स्टाग्राममै हुन्छ। टिकटकमा चाहिँ म हप्तामा 2-3 वटा भिडियो पोस्ट गर्छु, तर इन्स्टाग्राममा चाहिँ डेली नै भइरहेछ आजकल चाहिँ।
जर्नी कसरी?